Hey guys, welcome back to my new video. आज चाहिँ म फेरि युएस जान लागेको। आज लास्ट डे थियो अनि बेलुका 11 बजेको फ्लाइट छ। अहिले ठ्याक्कै 7 बज्यो। मेरो प्याकिङहरू पनि, मेरो त एउटा मात्रै सुटकेस छ, यो छ अनि एउटा ह्यान्ड क्यारी माथि छ। यो मेरो ब्याग भयो। अब नेपालको बसाइ पनि सकियो, त्यही भएर अब यसो टिकासिका लाएर जानुपर्छ सबैलाई अन्तिम बिदाई गरेर। अनि यो भ्लगमा चाहिँ त्यही हो, Nepal to US travel vlog भनेर राख्छु म। राख्छु त कहिले हो, सकेसम्म छिटै एडिट गरेर राख्छु। अब यसो माथि गएर अलिअलि भ्लग गर्छु। यस्तै छ आज। यो चाहिँ मेरो अर्को सुटकेस, यो दिदीहरूको सुटकेस भयो। यो ज्याकेट लाएर जाने। सबैजना चाहिँ यहाँभित्र हुनुहुन्छ। अब टिका लाउने कार्यक्रम चल्दैछ। हाम्रो बिदाईको चाहिँ यस्तो कार्यक्रम चल्दैछ। दही अनि यो लड्डु सड्डु हो क्या, टिकाहरू हाम्रो आमाहरूले लगाइदिनुहुन्छ। त्यसपछि चाहिँ अब निस्किनुपर्छ 15 मिनटमा।
खै त दिदी?
चुटुक्क लगाइदिनु।
यसो धेरै।
नमस्ते। नमस्ते। पैसा त पर्दैन, मैले के गर्ने पैसाको?
हामीलाई दिनु आमा, हामीलाई।
अब चाहिन्न मलाई पैसा पनि। ल नमस्ते।
त्यो सब पनि लाग्यो। ल, पछि त्यति हो कि लाउने चामलको अक्षता जम्मै भरेर जान्छ। त्यति हो, ठिक्क भयो, कस्तो राम्रो छ।
नमस्कार फेरि पनि।
ल गजब।
खै खादा बढाइदिएको खै?
खादा त पर्दैन।
एक घन्टा यहीँ आमाले ओढाइदिन्छ।
उहाँलाई र हामीलाई।
ल।
ल स्पेसल।
त्यो खादा सिधै उहाँ जा हो।
ल
अनि खादा निकाल, खादा लाएर एक दुईवटा फोटो खिच हो, खादा लाएर अनि राखेको हुन्छ।
ल आमा त दही खुवाइदिने दिदी।
यिनीहरूले यो लानु
हालेन भने उहीँ फाल्नुपर्छ।
ल भयो, त्यति हो खाने।
कसैले उठाएन।
यही बेला अहिले भर्खर गएको।
रुँदै बस्यो होला सबै।
के अरे आमा, त्यहाँ मिठाई पनि छ।
मिठाई त नखाउँ।
धेरै नदिनु।
नदिनु, नदिनु, मिठाई नदिनु।
थोरै खाने भने छ, उतो थोरै।
ल गुड बाई।
यो खा।
अब फेरि समरमा आउने के भन्छ सन्ध्या?
ल।
समरमा होइन त?
है त।
सचिन?
ल।
समर आउन त धेरै समय छैन, अब 6 महिना हो नि।
ल हाम्रो टिका सिका पनि लगाइयो, फोटोसोटो पनि खिचियो यी सबैसँग। अब चाहिँ हामी दिँदा जाने।
हिँड्नु परिहाल्यो।
अब त याङ्गो कुर्दै हामी। यी सुटकेसहरू आउनु यति धेरै छ, 1 2 3 4 5। अब जानु लाग्यो सबै। ल गाइस, हामी चाहिँ भर्खरै इमिग्रेसन चेक इन गरेर अहिले वेटिङ एरियामा छौँ। यस्तो छ। उताको खासै भ्लग बनाएन, अलि रस रस हुन्छ कि बाहिर एकदमै क्राउड हुन्छ, त्यही भएर। अब 1 घन्टा बाँकी छ, त्यसपछि हाम्रो गेट नम्बर यही 7 हो। अनि जान्छौँ क्याथे प्यासेज पनि त्यही छ, सायद त्यही होला। ल गाइस, हामी चाहिँ हङकङ आइपुग्यौँ। लास्ट निन्द्रा लागेको थियो, अब सुत्नुपर्छ ठाउँ खोजेर। त्यही अस्ति नै हो। अब चेक इन गरेर पहिला टर्मिनलमा जानुपर्छ फेरि, अनि त्यसपछि 13 घन्टाको ट्रान्जिट छ। त्यही हो, एउटै छ ठाउँ चाहिँ, त्यही ठाउँ थियो अस्ति नै नि। अहिले यसो नास्ता खान आएको, अनि नास्ता खाएर सुत्नुहुन्छ। यही अस्ति नैकै ठाउँ हो, ठ्याक्कै हामी यतैतिर खाएको थियौँ, अहिले पनि त्यहीँ आएको। हामी चाहिँ यो रामेन, चिकन रामेन, 3 जनाले स्पाइसी अनि एकजनाले चाहिँ नन स्पाइसी छ। अब यही हाम्रो खाना। ल गाइस, हामी चाहिँ एकछिन सुतियो अनि आधा टाइम त गइसक्यो। अहिले सायद कति बजे 12:50 भएको छ, एकै भनौँ न, हामीले 4:30 भनेपछि 3 घन्टा जति बाँकी छ अब। अनि अहिले चाहिँ हामी यसो कफी खाऊँ भनेर हामी त्यहाँ बसिरहेको थियौँ, मस्तले सुत्यौँ, निन्द्रा त लागेन त्यही पनि यसो सुतिरहेको थियौँ। अब चाहिँ हामी यहाँ गएर कफी खान्छौँ। यो ठाउँ चाहिँ त्यही अलि अस्तिको ठाउँ हो, जहाँ हामीले मेन्यु भनेर जब पोस्टिङ पढिरहेको थियौँ, अब त्यही ठाउँमा छौँ। अनि त्यसपछि अब कफी खान्छौँ, हल्का भोक पनि लाग्छ, एकछिनपछि चाहिँ फेरि खाना खान्छौँ, अनि त्यसपछि त जाने बेला भइहाल्छ। यो चाहिँ हाम्रो जिन्जर एन्ड लेमन टी हो हामी दुईजनाको। अनि उनीहरूको चाहिँ खै के के हो, चक्लेट कफी जस्तो छ। अनि हामी त यस्तो नमिठो छ, नमिठो भन्दा पनि स्वाद छैन, पानी जस्तो छ। अनि तिनीहरूले बनाउँछन् भनेको त यस्तो टी ब्याग राखिदिएको रहेछ कि, त्यही भएर पनि खासै टेस्ट आएन। ल गाइस, हामी चाहिँ बोर्डिङ सुरु हुन थाल्यो, यही हो हाम्रो लाइन। अनि हामी त लास्टमा हो गर्ने। अनि यता चाहिँ अलि स्ट्रिक्ट नै रहेछ, गेटमा आउँदा पनि कहाँ जानु लाग्यो, किन जानु लाग्यो, कहिले हो रिटर्न टिकट, सब ब्यागमा के छ भनेर सोध्ने के। त्यो त यहीँ बाहिरै के, यहाँ त नर्मल ठाउँ हो नि त, जो पनि आउन मिल्ने। अब युएस भनेर होला अलि स्ट्रिक्ट नै गरे आहा। अब इमिग्रेसनमा पनि के सोध्छ, जे सोधे नि भनिन्छ, के छ र, टेन्सन केही छैन। अब चाहिँ यही हो अगाडि उहाँ प्लेन, त्यहाँ जानुपर्छ। ल गाइस, फाइनल्ली ल्यान्ड भयौँ हामी। 14 घन्टाको फ्लाइट थियो, यही फ्लाइटमा आएको हामी। यस्तो छ। अहिले चाहिँ डिएफडब्लुको एयरपोर्टमा छौँ। अनि अब इमिग्रेसनमा जाने हो। लास्टै लामो छ अरे इमिग्रेसन, दुई घन्टै लाग्छ भने। अब के हुन्छ, छिटो हाल्छ। ए अगाडि हो इमिग्रेसन, अब लाइनमा बस्नुपर्छ। हामी चाहिँ एकदमै फास्ट हिँडिरहेको छौँ, लाइनमा अलिकति भए पनि कम बस्नुपर्छ भनेर दिदीहरू पछाडि हुनुहुन्छ। अब लाइन बस्नुपर्छ। धेरै त केही सोध्दैन अरे, पासपोर्ट हेर्छ, एक दुईवटा सोध्छ नर्मल, त्यस्तो डराउनु पर्ने कुरो केही छैन। तर छिटो चाहिँ जानु पऱ्यो, एकछिन टाइम लाग्ने भयो। अब लाइन कस्तो छ, यसरी जाने हो कि अगाडिबाट म देखाउँछु, मिलेछ भने भिडियो गर्न। खासै ठुलो त देखाएको छैन के अरे, त्यो चाहिँ युएस सिटिजनहरूको, यिनीहरूको त छँदै छैन क्या, फरेनको मात्र छ कि, फरेन नेसनल चाहिँ उता जाने हो, नेसन्स। अनि त्यसपछि त्यही हो बाहिरको भिड चाहिँ, तर खासै टाइम नलाग्नु पर्ने हो, कति लाग्छ हेर्नुपर्छ। ल गाइस, इमिग्रेसन नि पास भयो, छिटै भयो, धेरै क्वेसन नै सोधेन, I-20 र पासपोर्ट लेख्यो अनि पठाइदियो। एउटा साथीको चाहिँ टाइम लाग्यो, त्यही भएर उसलाई कुर्दा एकछिन टाइम लाग्यो। अनि अहिले त म गाडीमा बसिसकेँ, दुईवटा मेरा प्रिय मित्रहरू मलाई लिन आएका थिए,
Welcome back to America.
त्यही भएर गाडीमा बसेँ। अब यहाँदेखिको 4 घन्टाको ड्राइभ छ, अब सिधै जाने।
ब्याग मिलाउने होला है।
ब्याग त बिजोग छ, सुटकेस अझै एउटा साथी पनि आएको थियो, उसको पनि हो, त्यही भएर धेरै छ। अब मिलाएर जानुपर्छ। अब चाहिँ लगभग आइपुग्यौँ अस्टिन चाहिँ आयौँ। यहाँदेखि अझै 40 मिनट्सको ड्राइभ छ। अनि हल्का भोक लाग्यो, हामी यसो निम्तो किचनमा आएको। उहाँ चाहिँ हाम्रो शिवेन्द्र सर सँगै गएको हो। आउँदाखेरि चाहिँ उसको बिहानै थियो, अब ऊ एकछिन वेट गऱ्यो, साथीकोमा गएको थियो। अब यहाँ खाएर चाहिँ हामी जान्छौँ। यो चाहिँ हाम्रो चाउमिन, हामी तिनजनाले चाउमिन खान्छन्। अनि मैले चाहिँ चिकन ग्रेभी खान लागेको। अब मैले माग्दैछु यिनीहरूसँग सबै त्यस्तै छ। यो चाहिँ मेरो चिकन ग्रेभी, यो चाहिँ राइस, यो चाहिँ मेरो यिनीहरूले दिएको। अब खाएर जान्छ। ल फाइनली हामी सान मार्कोस आइपुग्यौँ। अहिले चाहिँ क्रिसको अपार्टमेन्टमा आएको। ऊ आज यतै बस्छ अरे। यही हो क्रिसको अपार्टमेन्ट, सबसे टेक्सास स्टेटभरिको सबसे लग्जरी अपार्टमेन्टमा बस्छ हाम्रो क्रिस सर चाहिँ।
सर।
अब यसपछि चाहिँ म जान्छु अनि सुत्ने हो गएर त मस्तले। अहिले उसको घर पनि पस्छौँ, को को छन् भेट्छौँ। ल गाइस, म पनि साथीहरूलाई छोडेर घर फर्केको, अनि घर पनि आइसकेँ। अब सामान लिएर जाने, त्यसपछि सुत्ने। अब त लास्ट निन्द्रा लाग्छ। यही हो मेरो अपार्टमेन्ट। अब पार्किङ खोजेर पार्क गर्छु, त्यसपछि जान्छु। ल अब निकालेर नै सक्यो। यही दुइटा मात्रै हो सुटकेस मेरो, धेरै छैन। अनि यो गाडी चाहिँ साथीले राखेको थियो, अनि उइल लिन आएको थियो कि मलाई डालाससम्म। अब चाहिँ मैले लिएर आएँ।
हुन्छ त दुईवटा सुटकेस लान। गाइस, आयो मेरो अपार्टमेन्ट, बल्ल बल्ल आयो माथिदेखि। अब चाहिँ म भ्लग एन्ड गर्छु, आजको लागि यति नै भयो। अब कतै गएछु भने फेरि बनाउँछु। ल आजको लागि बाई।